नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले तपाईलाई लिएर अहिले के सोचिराख्नु भएको छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। नाइट अफ वान्स, एकदमै धेरै अट्र्याक्सन छ यहाँ। सो it seems like तपाईँको पर्सन अलिकति नन कमिटल हुनुहुन्छ एन्ड कुराहरू तपाईँहरूको कनेक्सनमा एकदमै स्ट्याग्नेन्ट, अन होल्ड हुनसक्छ। सो it seems like तपाईँहरू दुवैजनाले एकअर्कालाई let go गर्न सकिराख्नु भएको छैन, but at the same time यो कनेक्सन अगाडि पनि बढिरहेको छैन। सो एकदमै स्टक, एकदमै स्ट्याग्नेन्ट फिल गरिराख्नु भएको छ, जहाँ चाहिँ तपाईँको पर्सनको इन्टेन्सन्सलाई लिएर क्लियर हुनु हुँदैन। ओके, सो तपाईँले एकदमै धेरै पोटेन्सियल देख्नुहुन्छ यो पर्सनमा, यो कनेक्सनमा, तर उहाँको एक्सन्सले चाहिँ त्यो रिफ्लेक्ट गरिरहेको छैन। ओके, सो तपाईँको पर्सनले चाहिँ तपाईँलाई आफ्नो विस कम ट्रु, आफ्नो विस फुलफिलमेन्ट मान्नुहुन्छ, बट there are chances कि तपाईँहरूको बिचमा अहिले एकदमै धेरै झगडा, एकदमै धेरै आर्गुमेन्ट भइरहेको हुनसक्छ, इगो क्ल्यासेस भइरहेको हुनसक्छ, या त यो पास्टको एनर्जी हुनसक्छ। सो तपाईँको पर्सन एकदमै आफ्नो फिलिङ्सहरूसँग स्ट्रगल गरिराख्नु भएको छ, जहाँ चाहिँ उहाँलाई के लाग्छ भन्दाखेरि यो कनेक्सन एकदमै too good to be true छ, यो कनेक्सन वर्कआउट गर्दैन एन्ड आफ्नो पास्टको नेगेटिभिटीहरू चाहिँ यो कनेक्सनमा लिएर आइराख्नु भएको छ। एकदमै ओभर थिङ्क गरी गरी, ओभर एनालाइज गरी गरी आफ्नै थट्सले चाहिँ उहाँ अगाडि बढिराख्नु भएको छैन। सो अरूहरूको इन्टरफियरेन्स पनि हुनसक्छ यो कनेक्सनमा। सो तपाईँको पर्सनले चाहिँ एकदमै आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, उहाँको लाइफमा अरू अप्सन्सहरू हुनसक्छ, मुभ अन गर्न खोजिराख्नु भएको छ एन्ड तपाईँलाई पनि एकदमै धेरै मिक्स सिग्नल्सहरू दिइराख्नु भएको छ, बट उहाँ मुभ अन चाहिँ हुन सकिराख्नु भएको छैन, किनभने तपाईँसँग एउटा जुन स्ट्रङ बन्ड, एउटा जुन कनेक्सन फिल गर्नुहुन्छ उहाँ अरू कसैसँग पनि फिल गरिराख्नु भएको छैन। एन्ड यदि उहाँ अरू अप्सन्सहरू एन्टरटेन गरिराख्नु भएको छ भने पनि खालि आफूलाई डिस्ट्र्याक्ट गर्नको लागि, ओके, खालि आफ्नो मन भुलाउनको लागि मात्रै उहाँले गरिराख्नु भएको छ, किनभने उहाँमा त्यो डिप फियर छ रिजेक्सनको, अब्यान्डनमेन्टको, धोकाको। सो मेबी उहाँले पास्टमा हार्डसिप एक्सपिरियन्स गर्नुभएको छ, हार्ट एक, बिट्रेयल एक्सपिरियन्स गर्नुभएको छ एन्ड त्यही फेरि होला कि भनेर चाहिँ उहाँले एकदमै सेल्फ साबोटाज गरिराख्नु भएको छ यो कनेक्सनमा। उहाँले तपाईँलाई मात्रै धोका दिइराख्नु भएको छैन कि उहाँले आफैलाई पनि धोका दिइराख्नु भएको छ, आफ्नै डिजायर्सहरूलाई पनि धोका दिइराख्नु भएको छ, किनभने अनेस्टली भन्नुपर्दा तपाईँको पर्सनले एकदमै डिजायर गर्नुहुन्छ यो कनेक्सन, ओके, बट अगेन उहाँको आफ्नै थट्सहरूले चाहिँ उहाँलाई एकदमै ह्याम्पर गरिराखेको छ अहिले। तपाईँसँग नबोल्दाखेरि पनि लाइक 24 घन्टा उहाँले तपाईँकै बारेमा सोचिराख्नु भएको हुनसक्छ। सो एकदमै ब्याक एन्ड फोर्थ देखिराखेको छु, जहाँ चाहिँ उहाँ एकदमै कन्फ्युज हुनुहुन्छ यो कनेक्सनमा कमिट गर्ने कि नगर्ने कि, ओके, कमिटमेन्ट गर्यो भने कुराहरू वर्कआउट गर्ला कि नगर्ला कि भनेर। फर सम अफ you तपाईँको person, only for some of you है, तपाईँको पर्सन अलरेडी कतै म्यारिड या कमिटेड हुन सक्नुहुन्छ, तर त्यहाँ एकदमै सुपरफिसियल कनेक्सन छ, इमोसनल बन्ड मैले देखिराखेको छैन। Okay, and for others of you तपाईँको पर्सनको अगेन लाइफमा अरू अप्सन्सहरू पनि हुनसक्छ, आफूलाई डिस्ट्र्याक्ट गर्न पनि खोजिराख्नु भएको हुनसक्छ, बट एकदमै स्ट्रङ सोल कनेक्सन छ तपाईँहरूको एन्ड युनिभर्सले कन्सटेन्टली गाइड गरिरहेको छ तपाईँको पर्सनलाई तपाईँतर्फ। तपाईँ बिना उहाँ एकदमै इन्कम्प्लिट, एकदमै इम्ब्यालेन्स्ड फिल गर्नुहुन्छ। सो कुनै न कुनै स्ट्रङ बन्ड छ तपाईँहरूको बिचमा भन्ने क्ल्यारिटी उहाँलाई छ। ओके, तर कुराहरू एकदमै अनस्टेबल देखिरहेको छु, वान साइडेड देखिरहेको छु, या त पास्टमा एकदमै धेरै वान साइडेड भएको हुनसक्छ। सो यो कनेक्सनमा एकदमै हिलिङको जरुरत छ तपाईँहरू दुवैजनालाई है। तपाईँलाई पनि आफ्नो वर्थ बुझ्नुपर्ने, आफ्नो बाउन्ड्रिजहरू प्रोटेक्ट गर्नुपर्ने एकदमै स्ट्रङ निड छ, किनभने तपाईँको पर्सनको एनर्जी अहिले एकदमै अनरिलायबल, अनट्रस्टवर्दी छ। सो प्लिज आफ्नो बाउन्ड्रिजहरू चाहिँ प्रोटेक्ट गर्नुहोस्, आफ्नो लागि स्ट्यान्ड लिनुहोस् एन्ड यो कनेक्सनलाई चाहिँ अहिले let go गरिदिनुहोस्, ओके, किनभने अहिले तपाईँको पर्सनलाई ग्रोथको जरुरी छ, हिलिङको जरुरत छ एन्ड अहिले आए पनि तपाईँको लाइफमा उहाँले खालि कन्फ्युजन र तपाईँको एनर्जी ड्रेन मात्रै गर्न आउनुहुन्छ। तपाईँहरूको एकदमै स्ट्रङ टेलिप्याथिक कनेक्सन पनि हुनसक्छ, ओके, जहाँ चाहिँ तपाईँहरूले कन्सटेन्टली एकअर्काको बारेमा सोचिराख्नु भएको छ, फ्यान्टासाइज गरिराख्नु भएको छ, फ्युचर भिजुअलाइज गरिराख्नु भएको छ। स्पिरिचुअल कनेक्सन छ, हायर लेभल अफ कमिटमेन्ट तपाईँले पाउनुहुन्छ यो कनेक्सनमा, ओके। बट यो कनेक्सनको चाहिँ लेयर्स छ, ओके, स्टेप्स छ युनियनमा आउनको लागि। सो अरूहरूको ओपिनियन, अरूहरूको एडभाइस पनि लिइराख्नु भएको हुनसक्छ तपाईँको पर्सनले, जसले चाहिँ उहाँलाई झन् कन्फ्युज पारिरहेको छ। यो लभ एकदमै स्ट्रङ छ है, एन्ड यो लभ उहाँले कहिले पनि एक्सपिरियन्स गर्नुभएको छैन, उहाँ युज टु हुनु हुँदैन यस्तो इन्टेन्स कनेक्सनलाई लिएर। त्यसैले उहाँले यो कनेक्सन पनि ह्यान्डल गर्न सकिराख्नु भएको छैन। उहाँको पास्ट थट्स, उहाँको पास्ट प्याटर्नहरू चाहिँ एकदमै सो अप गरिरहेको छ। सो यो कनेक्सनको पर्पस भनेको चाहिँ तपाईँहरू दुवैजना युनियनमा आउनको लागि त हो, तपाईँहरू दुवैजनाको बिचमा एउटा हेल्दी रिलेसनसिप क्रिएट गर्न त हो। बट बिफोर that यो कनेक्सनले चाहिँ तपाईँहरूलाई unconditional love, okay, self love पनि सिकाइराखेको छ। त्यसैले यो कनेक्सन इजी छैन, किनभने जब जब तपाईँको पर्सनले तपाईँलाई चुज गरिराख्नु भएको छैन, तपाईँलाई प्रायोरिटाइज गरिराख्नु भएको छैन, तब तब तपाईँले आफूलाई पनि चुज गरिराख्नु भएको छैन, आफूलाई पनि प्रायोरिटाइज गरिराख्नु भएको छैन। सो एकदमै मिररिङ कनेक्सन छ तपाईँहरू दुवैजनाको, जहाँ चाहिँ तपाईँको पर्सनलाई तपाईँले अनकन्डिसनल लभ सिकाइराख्नु भएको छ भने तपाईँको पर्सनले चाहिँ तपाईँलाई सेल्फ लभ र बाउन्ड्रिज सिकाइराख्नु भएको छ। ओके, सो तपाईँ एकदमै पावरफुल हुनुहुन्छ यो कनेक्सनमा, एन्ड तपाईँको जुन इम्प्याक्ट छ यो कनेक्सनमा तपाईँको पर्सनमा, तपाईँले सोचेको भन्दा पनि बढी छ। ओके, एन्ड यो कनेक्सनले अगेन तपाईँलाई आफूसँग युनियनमा आउनको लागि एउटा बाटो देखाइरहेको छ। सो तपाईँहरूको बिचमा अहिले कुराहरू ठिक चलिरहेको छैन, तपाईँको पर्सनले तपाईँलाई कमिटमेन्ट दिइराख्नु भएको छैन भने यो कनेक्सनले तपाईँलाई आफूलाई चुज गर्नको लागि, आफूलाई कमिट गर्नको लागि, आफूलाई प्रायोरिटाइज गर्नको लागि मात्रै सिकाइरहेको छ। तपाईँहरूको बिचमा जे पनि प्रब्लम्स छ, जे पनि मिसअन्डरस्ट्यान्डिङ्सहरू छ, जे पनि अब्स्टिकल्स एन्ड च्यालेन्जेसहरू छ, it is just an illusion. Okay, तपाईँको मनभित्रको फियर, तपाईँको मनभित्रको डरहरू यो कनेक्सनमा निस्किरहेको छ टु बी हिल्ड। किनभने तपाईँहरू दुवैजनाले एकदमै धेरै ट्रमा, एकदमै हार्ट एक, एकदमै बिट्रेयलहरू एक्सपिरियन्स गर्नुभएको छ, जुन चाहिँ तपाईँहरू दुवैजनाले रिलिज गर्नुभएको छैन। एन्ड त्यो रिलिज नगरेको कारणले गर्दाखेरि यो कनेक्सन पनि प्रपर वेमा अगाडि बढिरहेको छैन। सो तपाईँको पर्सनले तपाईँलाई इग्नोर गरिराख्नु भएको कारण चाहिँ तपाईँलाई नमन पराएको कारणले गर्दाखेरि होइन, ओके, उहाँको डरको कारणले गर्दाखेरि मात्रै हो। ओके, उहाँको इन्टेन्सनको कुरा गर्दाखेरि चाहिँ उहाँ तपाईँसँग एउटा सक्सेसफुल रिलेसनसिप चाहनुहुन्छ, तपाईँसँग म्यारेज चाहनुहुन्छ। ओके, तर अगेन है, हिलिङको जरुरत छ तपाईँहरू दुवैजनालाई चाहिँ एकअर्कालाई स्पेस दिएर आफ्नो ग्रोथमा फोकस गरेर एन्ड then युनियनमा आउने जरुरत छ। ओके, सो तपाईँहरू दुवैजनाले ट्रान्सफर्मेसन एकअर्कामा ट्रिगर गरिराख्नु भएको छ, किनभने यो ट्रान्सफर्मेसन नभएसम्म तपाईँहरूको कनेक्सन पनि अगाडि बढ्दैन, जुन चाहिँ बढ्छ। Okay, it's just a matter of time. So spiritual connection छ, डिभाइन कनेक्सन छ, डेफिनेटली इजी छैन, एकदमै ट्रिगरिङ छ। तपाईँहरू दुवैजनाको लाइफमा एकदमै धेरै चेन्जेसहरू, हिलिङ भइरहेको छ, पास्टको डर, पास्टको इन्सिक्योरिटिजहरू आइरहेको छ। बट do not worry, किनभने तपाईँहरूको एकदमै स्ट्रङ सोल कनेक्सन छ। एन्ड जसले यो कनेक्सनलाई बिगार्न खोजे पनि, जति इन्टरफियर गर्न खोजे पनि, it's not going to happen. Okay, please आफ्नो थट्सहरू पोजिटिभ राख्नुहोस्, आफ्नो प्यासनमा फोकस गर्नुहोस् एन्ड तपाईँहरूको के डिजायर छ त्यसमा फोकस गर्नुहोस् रादर देन तपाईँहरूले के चाहनु हुँदैन। ओके, कमिटमेन्ट तपाईँले पाउनुहुन्छ, तपाईँको पर्सनले आफै आएर तपाईँलाई कमिटमेन्ट दिनुहुन्छ एन्ड तपाईँहरूको जुन कनेक्सन छ रिबिल्ड हुन्छ। एन्ड जब तपाईँहरूले लिस्ट एक्सपेक्ट गरिराख्नु भएको हुन्छ, ओके, जब तपाईँहरूले वेट गरिराख्नु भएको हुँदैन, जब तपाईँहरू आफ्नै लाइफमा बिजी हुनुहुन्छ, त्यति बेला यो कनेक्सन अगाडि बढिरहेको देखिरहेको छु। यदि तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ, लाइक मिनिमम कन्ट्याक्टमा हुनुहुन्छ भने पनि तपाईँहरूको लागि गाइडेन्स के छ हेरौँ। ओके, लाइक I said है, यो कनेक्सनले तपाईँलाई भ्यालु, आफूलाई भ्यालु गर्नको लागि, आफूलाई रेस्पेक्ट गर्नको लागि सिकाइरहेको छ। सो तपाईँको पर्सनको एक्सन्सलाई कन्ट्रोल गर्न नखोज्नुहोस्, ओके, उहाँको फिलिङ्स चेन्ज गर्न नखोज्नुहोस्, आफ्नो वर्थ प्रुभ गर्न नखोज्नुहोस्। सिचुएसन टक्सिक छ भने आफूलाई चुज गर्नुहोस्, यो सिचुएसनलाई एन्ड गरिदिनुहोस्। ओके, किनभने तपाईँहरूको कनेक्सन, तपाईँहरूले यही कनेक्सन, यही सिचुएसनमा तपाईँहरू होल्ड अन गरेर राखिराख्नु भयो भने टक्सिक नै हुन्छ तपाईँहरूको सिचुएसन। ओके, चेन्ज आउँदैन। अगेन यो कनेक्सनले तपाईँहरूलाई चाहिँ आफूलाई भ्याल्यु गर्नको लागि, आफूलाई रेस्पेक्ट गर्नको लागि, आफूलाई चुज गर्नको लागि सिकाइरहेको छ। जबसम्म तपाईँले आफूलाई चुज गर्नु हुँदैन तबसम्म तपाईँको पर्सनले पनि तपाईँलाई चुज गर्नै मिल्दैन। ओके, किनभने तपाईँहरूको कनेक्सन नै त्यस्तो छ। ओके, सोल कन्ट्र्याक्ट देखिरहेको छु जहाँ चाहिँ तपाईँहरू दुवैजनाले एकअर्कालाई लेसन्स सिकाइराख्नु भएको छ। एन्ड तपाईँको लेसन भनेको चाहिँ आफूलाई अगाडि राख्ने, आफूलाई चुज गर्ने, आफूलाई रेस्पेक्ट गर्ने एन्ड कुनै पनि नेगेटिभिटीबाट हट्ने। सो नेगेटिभ छ सिचुएसन, टक्सिक छ भने प्लिज आफूलाई चुज गर्नुहोस्, आफ्नो मेन्टल हेल्थलाई चुज गर्नुहोस्, आफ्नो सेल्फ रेस्पेक्टलाई चुज गर्नुहोस् एन्ड फ्युचरलाई लिएर चाहिँ होपफुल हुनुहोस्, किनभने तपाईँहरूको युनियन डेस्टिन्ड छ। तर अहिले भइरहेको छैन भने चाहिँ एक्सेप्ट गर्नुहोस्। ओके, किनभने फ्युचरमा हुन्छ त्यो युनियन, अहिले भइरहेको छैन भने अहिले होइन भनेर एक्सेप्ट गर्नुहोस्, आफूमा फोकस गर्नुहोस्, आफ्नो हिलिङमा फोकस गर्नुहोस्। जब तपाईँहरू दुवैजना रेडी हुनुहुन्छ तब तपाईँहरूको युनियन पनि हुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Guys, good night.